आशिक हाल्न आएको क्या।
ए, हाम्रो हो नि।
भान्जीको जय जेतत बाबु।
बिहामा हो आज।
नौग्रा केतुग्रा राउग्रा सान्त तैरे नबसमा जय जय
Welcome to Bon Tamu Vlog. र आज हाम्रो प्रिय भान्जी रिमा गुरुङको शुभ विवाहको यो समारोह चलिरहेको छ र केही समयपछि कुर्सी टोली यहाँ आइपुग्दै हुनुहुन्छ। र आजको यो तमु कल्चर एन्ड ट्रेडिसन अनुसार जुन एउटा कस्टम हुन गइरहेको छ यो शुभ विवाह कुर्सी। धन्यवाद।
माथि ल्याउनुहोस्, आउनु।
आजको ज्वाइँ राजा भर्खर मात्र यस मञ्चमा प्रस्थान गर्नुभएको छ। उहाँलाई हामी सबै इष्टमित्र र पाहुनाहरूबाट स्वागत गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। ज्वाइँ सागर गुरुङ यहाँ पदार्पण गर्नुभएको छ।
त्यो ब्याग यता गरेर बस्नु नानी।
उहाँलाई हामी तर्फबाट र हामी सम्पूर्ण करापुर लमजुङ तमु समाजको तर्फबाट न्यानो स्वागत गर्न गइरहेको छौँ। ज्वाइँ सागर गुरुङको साथसाथै ज्वाइँका परिवार, बुबाहरू, काकाहरू, उहाँहरू पनि भर्खर मात्र यहाँ आइरहनु भएको छ। उहाँहरू पनि यहाँ अघिल्लो कुर्सीको लाइनमा आसन गरिदिनु हुनको लागि, आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। विशेष व्यवस्था मिलाइदिनु हुन साथै आमन्त्रित सम्पूर्ण सबैलाई जानकारी भएको कुरा हो। तेना भनेको कोसीले लिएर माइतीहरूलाई बुझाउन आउने र कुर्सी भनेको माइतीहरूका आएर बाउ माइतीकोमा आएर ढोगभेट गर्ने शब्दलाई नै हामी तेना र कुर्सी भन्छौँ। अर्थात् नेपाली भाषा राष्ट्रभाषामा भन्यो भने आजको समारोह भनेको ढोगभेटको कार्यक्रम हो। यस ढोगभेटको शुभारम्भमा आज यहाँहरूलाई आजको ढोगभेटका दम्पतिको विषयमा म सानो उहाँहरूको विषयमा सानो जानकारी गराउन गइरहेको छु, उहाँहरूको परिचय दिन गइरहेको छु। करापो पुरानो गाउँ भई हाल पोखराको लालीगुराँस वडा नम्बर टोलामा बसोबास गरिरहनुभएका श्री राजु गुरुङ र श्रीमती हेममाया गुरुङज्यूको माइली सुपुत्री सुश्री लिमा गुरुङसँग तनहुँ जिल्ला भानु नगरपालिका वडा नम्बर 3 खहरे थाई निवासी हुनुभएका श्री बुबा श्री दुर्गाबहादुर गुरुङ र मुमा श्री धनमाया गुरुङज्यूको सुपुत्र श्री सागर गुरुङज्यूसँग आज सुसम्पन्न हुन गइरहेको ढोगभेट एवं तेना कुर्सी कार्यक्रममा सहभागी हुनुभएका बाजागाजासहित जन्तीमा आउनुभएका जन्ती टोलीका पाहुनाज्यूहरू, आमन्त्रित इष्टमित्रहरू, आफन्तजनहरू र सम्पूर्ण निम्तालु पाहुनाहरूमा हाम्रो समाज र यस परिवारको तर्फबाट न्यानो अभिवादनको साथ हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। र अहिले दुलहा यस मञ्चमा आसीन भइसक्नु भएको छ। केही बेरमा हाम्रो तेना र कुर्सीको कार्यक्रम आरम्भ हुनेछ र यहाँहरूले धैर्य दिँदै यो सँगसँगै हाम्रो तेना कुर्सी सँगसँगै आजको धेरै कार्यक्रमहरू हाम्रो तमु समुदायको मौलिक परम्परा, संस्कृति र सामाजिक संस्कार अनुरूप गरिने आफ्नो भूगोलको चलन र चल्ती अनुसार, आफ्नो रीतिरिवाज अनुसार आज जुन तेना कुर्सी कार्यक्रम, सेवा भोग कार्यक्रम यहाँ सुरुवात भइरहेको छ र त्यो सबै हाम्रो आफ्नै भाइ खलकको रीतिरिवाज अनुसार यहाँ तेना कुर्सी कार्यक्रम हुनेछ र सम्पूर्ण इष्टमित्रहरू यहाँहरूले धैर्यता दिई बसिदिनु हुन पनि म अनुरोध गर्दछु। र सम्पूर्ण पाहुना आगन्तुक पाहुनाहरू खाजा र खानपिनको व्यवस्था भएको कुरा सबैमा जानकारी गराउन चाहन्छु। र अहिले खाजा सुरु भइरहेको छ। खाजा नखानुभएका पाहुनाहरूले कृपया खाजा खानुहुनको लागि र खाजा ग्रहण गरिदिनु हुनको लागि म अनुरोध गर्दछु। र केही बेरमा नै हाम्रो कार्यक्रम सुरुवात हुने यहाँहरू समक्ष जानकारी गराउन चाहन्छु।
ओ बोन तमुको मम्मी हो है फेरि। ल फकेमा तोइ तोसै के आसे बिधौ। Welcome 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 मामा, welcome welcome.
Happy marriage anniversary today, my भान्जी,
हाम्रो ज्वाइँ छोरी ज्वाइँ राजालाई चाहिँ एकदम हाम्रो
शुभाशीष।
परम्परादेखि चलिआएको छवटा सुका, सायद सुका भन्ने कुरा यहाँहरू अहिलेको नयाँ पुस्ताहरूलाई थाहा नहुन सक्छ। 1 रुपियाँमा चारवटा सुका हुन्छ र छ सुका भनेको 1.5 रुपियाँ हो। त्यो हाम्रो चलन अनुसार दुलहा पक्षको माइतीहरूलाई बुझाउने दस्तुर नै उहाँहरू दुवै पक्षको नाता र इष्टमित्रहरू कुर्सीको विषयमा एक आपसमा छलफल गरिरहनु भएको छ।
त सुरु लानु हो ताके। अब सुरु गरौँ है। हजुर। अनि ङ्यो नासा टिबोक्लो खनाइ पर्दी? हजुर, हजुर। हजुर, हजुर। हजुर। यी चाहिँ नि पहिला नासा मध्य नेपाल नगरपालिका 8 नम्बर वडा कारापु गाउँ पर्दी। तोमा हालर यी पोखरा 12 बाँकेपानी लाली गोरखा टिमी। अनि यो बाबु यो बाजे बाउ आमा मि तोजा? अनि बाबु मि सागर। सागर। ङिला चाहिँ बाजे मि रामबहादुर गुरुङ स्वर्गीय तयै यहाँ आरे। बाबु राजु गुरुङ, आमा योमाया गुरुङ, माइली चमी, माइली छोरी रिमा गुरुङ हो। यो इलम चालचलन मो छ सुके काबा हो काबा अनि बखौनी दि। छ बिसना छ सुके पिलपर्ती। हजुर। छ सुके है। आइकै पिलपर्ती रे। ल, त्यमै पिबा पौवा नि काई, नि दाजुभाइ, हाम्रो भाइखाला सबैले यो चाहिँ नै हामीले खानुपर्छ। धेरै धन्यवाद, अनि पायो, हामीले लियो हजुर है। ल, यति। ल।
बधाई छ, बधाई हजुरहरूलाई, बधाई सम्धिज्यूहरूलाई बधाई।
यो शैली छावा केरा चु एकदम शुद्ध पवित्र तौसे दही तै चु कोही खुदु चाहिँ चु पवित्र से नि कायो।
भाइ।
तेना वर्षो कुर्सी चुबे न्यो पहिले चल्लिबा छावा केरा चल्लिबा वर्षो चु वर्षो उल्टो सुल्टो चमु छावा केरा केरा ठाडो तमु आछा केरा केरा तमु न्यो ब्यालातिर चु वर्षो चैदिमु अनि नावा सीमा उतिर त चुइ चैदिमु। यो भने एकदम गुणहरूको महत्त्व चिज हो। योलाई भन्छ तेनकुर्सी वर्षो भन्छ। वर्षो हाम्रो राम्रो काम नि यही चाहिन्छ, नराम्रो काम नि हाम्रो यही चाहिन्छ। सबभन्दा मेन चिज भनेको यही वर्षो हो। आजको चाहिँ नि तेना कुर्सी वर्षो भनेको यही हो सबभन्दा मेन।
हजुर, त्यही हो। अब यो चाहिँ पार्टी प्यालेस म तिर विषय तिर खम्बा भएर वर्ष यो फैम दिछ नि वर्ष गाडी के तिर बिम्दी चो अर्थ चो हो।
खम्बामा।
अब यो चुरो अब के हो चो चाहिँ अब यो पार्टी प्यालेस त अब यही नै अब हाम्रो खम्बा हो। अब त्यही।
रोमामे तोतो मो बिसिदी।
कारे कुर्सी
ताई।
खसी क्याइले चिबिसिमु कारे अनि यो सेलरोटी यो तेलबाट 20 चुरामु है अनि रक्सी 5 बना चुराइमु।
सेलरोटी। तपाईँहरूको चाहिँ हामीले सुम्पाइदियो। अब भोलिपछि केही कमी कमजोरी केही देख्यो भने हेला होचा गर्न पाइँदैन। यो समाज अगाडि हामीले यो समाज छ, जे भए पनि अब तपाईँहरूको जिम्मेवारमा हामीले सुम्पाइदियो भनेर हेला होचा नगरिदिनु। अब त्यही भनेर हामी तपाईँहरूसँग अनुरोध गर्दछौँ है। ल। ल यो भाइखालालाई चाहिँ नि साँडे पहिला पहिला साँडे उहाँले दिनुभएको हामीले लो यी सबै भाइखालाको घरमा जान्छ।
यो उठाइदिनु पऱ्यो, यसले बुझिदिन्छ फेरि।
ल प्रभु तपाईँले यहाँ हो ल जम्मै प्रभु।
बाजे सेउमु बाजे सेबै म के मितो छ?
सपन गुरुङ।
तोम्मै छ। ए प्रोब्लम वा।
सपन गुरुङ।
नासा खान्छ?
नासे सिरन्द गाउँपालिका वडा नम्बर 1 भिसिङ गोर्खा।
ए गोर्खा जिल्ला भिरसिङ।
गोर्खा जिल्ला सिरन्द गाउँपालिका है।
ओहो।
अनि वडा नम्बर
हाम्रो ज्वाइँ राजा नि प्रोब्लमै हो। ए
आउन त्यहाँ धेरै छ।
एकदम राम्रो। म प्लेमे हो, मेरो भान्जी हो चाहिँ।
ए
म प्लेमे त मेरो भान्जी। यस्तै छ मामा।
ल ल ल।
ल प्रोब्लम त मेरो त मामा पऱ्यो नि, कुटुम पऱ्यो नि।
मामा एउटा। मेरो बुहारीमा प्ल्याएको मुन्ना।
ए कुटुमै तै हो।
कुटुमै हो। मलाई दाइ
के कति वर्ष ताई?
अब 85। 85।
85 ताई हो। के पहिला लाखो रे वा?
सुब्दार हो नि।
ए सुब्दार हो। म के कोइमी वा?
वा।
ङमाइलो दाइ छ।
ए।
ङमाइलो दाइ छ। माइ दाइ पनि नाइब सुबेदार हो 8 GR बे। फेरि अर्को काइँला दाइ सुबेदार हो 4 GR बे। अनि जेठा चाहिँ मलाई बा होल्डर हो। चार भाइ हो। सबैले कान्छङ्गा। अनि अरू
यो 85 वर्ष रे छोले छ्याबा गिद्दी।
अनि यिनी घोडा चाहिँ हो, घोडा कति आएर त्यो पौसी जम्लो हो। पौसी जम्लो 100 हात 100 गर्नुपर्ने। चले त खाटो हाल्यो सोझे घोडा कति पैसा के पनि हुन्न। भन्छ हाटी के
बलियो हुनुपर्छ। हजुरहरू भनेको त हाम्रो जिउँदो इतिहासहरू हो क्या, हामी जहाँको भए पनि हो। हजुरहरू भनेको हाम्रो ज्ञानको स्रोत हो, हामी सम्मान गर्छौँ, एकदम सम्मान छ मेरो। म यस्तै भिडियोहरू बनाउँछु हजुरहरू जस्तै मान्छेहरूसँग, हाम्रो अग्रज मेनली यो तमुमे, यो प्राडीमे कुटुम्बमा हौ। मामा सधैँ भेट्न पाओस् है, खुसी लाग्यो हजुरहरूसँग जोड्न पाउँदा।
घिसी गाउँ आउनु नि, अब यही ठिक पऱ्यो होइन।
सम्पूर्ण पाहुनाहरूमा म अहिले भर्खर प्रत्यक्ष रूपमा सम्पन्न भएको कार्यक्रमको विषयमा पुनः जानकारी गराउन गइरहेको छु।
आउनु होला। मेरो घर
भर्खर मात्र
विमल प्ले तमु।
विमल प्ले तमु।
दुलहाको पक्षबाट, दुलहाको तर्फबाट प्रतिनिधित्व
हेलो, स्वागत छ है हजुरहरूलाई, स्वागत छ, स्वागत छ।
हजुरलाई पनि खुसी होला नि दाइ।
हजुर?
हजुरलाई रमाइलो होला नि त भने।
एकदम। योभन्दा खुसी भन्ने कुरा अरू के हुन सक्छ र, होइन? हामी कहिले नभेटेको मान्छे भेट्न पाछ, हामीमा सम्बन्ध गाँस्न पाछ, होइन? ओके।
दिनुभयो। र यसपछि अहिले थोरै समयको लागि र यसपछि हामीले दुलहीको बुबा मुमाको तर्फबाट दुलही र ज्वाइँलाई आशीर्वाद प्रदान गर्नको लागि दही र अक्षताको टीका हुनेछ। र त्यसपछि क्रमैसँग आफ्ना परिवारबाट, इष्टमित्रहरूबाट, हाम्रो कलापुर तमु समाजका आमा टोलीहरूबाट यहाँ
नमस्कार। जय क्रबु सिमी भूमि। क्रबुर्बे ङोलो चिबमे। Nice to meet you ङोलो मिथेबा। क्रबुर्बे वा? ल ङोलो। हस्, हस्, हामी क्रबुर्बे मिथेबा। हजुर, शुभ नाम हजुरको? ए, हाम्रो दाइ अब अलिकति ज्येष्ठ अग्रज नै हुनुहुन्छ होला। नमस्कार है। ङ नयाँदर विमल प्ले। क्योमे? प्रभुको मैले उहाँको विषयमा मैले कुराहरू सुनिरहेको थिएँ, पढिरहेको थिएँ, प्रत्यक्ष भेट्न पाएँ। मिनबहादुर गुरुङ, प्रभु नासो कमरेड दाइ, होइन? सफलताको कामना र एकदम, होइन, एकदम दिलो ज्यानले सपोर्ट गर्छु। दिदीज्यू नमस्कार। सेउमो। सेबै मो?
कार्यक्रम सुरु हुन गइरहेको छ।
कास्केली मिली पञ्चै खाला बनाइदेऊ झिलिली, तनुगेर कास्केली मिली पञ्चै खाला बनाइदेऊ झिलिली।
टोनी हजुरहरू
तनहुँ भानु 3।
यो प्रोफेसनल हजुरहरू है, यही आफ्नो पेसा नै यही हो। बधाई छ, अगाडि बढ्नु होला। शुभ नाम?
राजु परियार।
राजु हो?
हजुर।
एकदम अगाडि बढ्नु होला।
हस्।
त्यसै गरी हाम्रा किराँत ललित कला समाजका बुद्धिजीवी अनि हिमाली गुरुङ परिवारका हाल वर्तमान सचिव हुनुहुन्छ हितमान गुरुङज्यू।
आन्टीमालाई हार्दिक हार्दिक बधाई छ। ज्वाइँ राजा प्राउड अफ you aunty है। हाम्रो ज्वाइँ राजा भेनाजु प्राउड अफ कान्छीलाई एकदम एकदम है, दामी, एकदम खुसी लाग्यो, रियली प्राउड
आदरणीय मामा हितमान गुरुङज्यूले पनि यस कलाकार समुदायलाई रु 500 प्रदान गर्नुभएको छ। उहाँको लागि पनि सम्मानका लागि ताली, जोरदार ताली बजाइदिनु होला सम्पूर्णमा।
प्राउड।
तनुङेर कासकेली मिली पञ्चै खाला बनाइदियो झिलिली। तनुङेर कासकेली मिली कान्छै खाला